के लाइटर खोजे?
किनभने आगो लगाइदिउँ भन्छ। त्यो ट्याङ्की खोलेर निकाल्नु न अलिकति पेट्रोल।
ओए भुवन मोटो भ्लगको बाइकै बिग्रियो यार।
धेरै नबोल्नु भाइ, फोकस।
दर्शन भगवान्जी दर्शन। हेलो नमस्ते guys, welcome back to my YouTube channel. साथीहरू गुड मर्निङ छ सबैजनालाई। आज पनि हामी ग्रुप राइड जाँदैछौँ। आज चाहिँ शनिबारको दिन हो अनि हामी ट्याक्क एक्टिभ राइडर ग्रुप्सको टोली चाहिँ आज फुङफुङ झरनामा घुम्न जाँदैछ। अहिले चाहिँ नि बिहानको ठ्याक्क 6:30 बज्यो, अलि हतार नै छ। मैले टाइम प्लान गरेँ हो, म नै यस्तो भएपछि त अलिकति मिल्दैन है, त्यही भएर यस्तो रफ्तारमा कुदिरहेको छु। केटाहरू सबजना कुरेर बसिरहेछन्। म अब उतै गएपछि भेट्छु है त साथीहरू, हेर्दै गर्नु होला, पछिसम्म हेरेर माया गरिदिनु होला। गुड मर्निङ बुने, गुड मर्निङ, नमस्ते। बस बस। अब
म तपाईँ अघिदेखि कुरेर बसेको।
दाइहरूलाई भेट्न त्यत्तिकै सजिलो छ त, दाइहरूलाई भेट्न त्यत्तिकै सजिलो छ त अरे क्या।
हजुर, त्यो त हो, लास्टै गाह्रो।
हिँड हिँड बुने, लौ के छ के छ? ठ्याक्क 7 बजे शरदले ह्यान्डसेक गरिन मैले 7 बजी भने 7 बजी आइसक्यो त म त। अनि ल छुटाउन त।
यहाँबाट छुट्ने भनेको।
नमस्ते, ठिक छ दाइ। ल केटा हो, अहिले चाहिँ हामी गोलढुङ्गामा आइसकेका छौँ है त। सबैजना यसरी लाइनअपमा बसिरहेको, यतापट्टि यहाँनिर छ केटाहरू, यहाँनिर छ है। अब हामी चाहिँ नि यहाँबाट फुङफुङ झर्ना जान्छ, तर 7 बजी निस्किने भने 7:30 भइसक्यो, कोही पनि आउँदैन त्यहाँ। भएन है भएन यो पारा जङ्गै फेरि यस्तो भन्ला नि क्या, यस्तै त हो नि हाम्रो पारा,
यस्तै हो मेरो पारा।
यस्तै हो मेरो पारा।
ल केटाहरू घुम्न जाँदाखेरि आफ्नो मात्रै पेट टम्म पारेर भएन, बाइकलाई नि खुवाउनुपर्छ अलिअलि, नत्र त यो मेरो सारथीले मलाई कसरी त्यहाँसम्म पुऱ्याउँछ यार। मेरो साथी मेरो सारथीलाई नि खुवाउनु पर्यो अलिअलि, नत्र म त्यहाँसम्म त पुग्दिनँ है।
एउटा लाइन सुन्नुहुन्छ?
भन न ल।
मैले भर्खर देखाएँ त। प्रकृतिले गाँस दिएको छ, बस्ने बास दिएको छ, अझ भन्नुपर्दा जिउनलाई अमूल्य सास दिएको छ। स्वच्छ हावा अनि स्वच्छ पानीसँगै, स्वच्छ हावा अनि स्वच्छ पानीसँगै पृथ्वीमै जीवन जिउन गजबको आश दिएको छ।
अह वाह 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 बवाल छ त। कहाँबाट आउँछ हौ बहिनी तिमीलाई यस्तो लाइनहरू? घरमा सुतेर शनिबारको दिन पनि 10-11 बजीसम्म त्यो खाटा उत्तानो परेर बस्यौ भने यस्तो भ्यू चाहिँ तिमीहरूले देख्न पाउँदैन। यस्तो बवाल छ नि, यो हेर्नलाई बाइक समातेर कुद्नै पर्ने हुन्छ क्या तिमीहरू। ल र यहाँ कस्तो दामी छ, हो कि बुने?
एकदम।
घरमा सुतेर हुन्छ भन त, घरमा सुतेर यस्तो दृश्य हेर्न पाइन्छ भन त।
हजुर,
आहा कम बवाल छ भने। आहा हरियाली, हाम्रो नेपालको प्राकृतिक सुन्दरताको त वर्णन गरेर कहाँ सकिन्छ हौ, सकिँदै सकिन्न यार। भुवन सर, आहा माथि हरियाली, माथि हुस्सो, बस भन न।
अर्को लाइन सुन्ने हो। मलाई सहरभन्दा साँच्चै गाउँ नै प्यारो लाग्छ। यो कङ्क्रिट भन्दा डाँडा काँडा नै प्यारो लाग्छ। यो टिटलाग्दो सहरको ध्वनिभन्दा, यो टिटलाग्दो सहरको ध्वनिभन्दा मलाई गाउँको खोला झरनाको धुन नै मनपर्छ।
वाह वाह वाह, यति मलाई यार राइडको एउटा त इन्जोय छँदैछ केटा हो, उता कविता आइरहेछ, मलाई त्योभन्दा के चाहियो र आजको दिनमा यार। बब्बाल रमाइलो भइरहेछ। ल मलाई त मलाई त झर्ना नगइकन रमाइलो लागिसक्यो क्या, कस्तो राम्रो ठाउँ हो क्या, आउनै पर्छ क्या यो आफ्नो आँखाले, फुटे आँखाले यो हेर्न आउनै पर्छ यार केटा हो। त्यो हेर त, यो जति क्यामेराले जस्तो मोबाइलले भिडियो क्यामेरा जेसुकै खिच्छ सक्दैन केटा हो यो फिल गर्नलाई, हामीले फिल गरे जस्तो गर्नलाई। अब यहाँबाट चाहिँ तलतिर रहेछ है, याद गर केटा हो, जाने भए। मैले लोकेसनहरू देखाइदिइरहेको छु यहाँ कतिकोसम्म पिच छ भन्ने कुरो हो। त्यसपछि मैले सुनेको म पहिला जाँदाखेरि चाहिँ नि खासै त्यस्तो अफरोड भनेर जानै नसक्ने अफरोड त थिएन। आजभोलि उयो यस्तो चिप्लोमा अस्ति नै पनि एक एक्लै गएको थियौँ हामी होइन। छ त
क्यामेरा देखाउने मात्र होइन, भिडियो पनि गर्नु नि फेरि।
यतिकोमा त के होला र, तलतिर गएपछि चाहिँ नि
होइन कि मिलन यो बाटो तल सकेन त।
यो सब पानीले बगाएको रहेछ के। ओए दुई चारजना हाम्रो टोली पछाडि बस्नुपर्छ के। ओहो बाटो त यार केटा हो बवाल छ यार। ओहो अफरोड त कुड कुडकै भर्केछ त यार। आम्बो
यस्तो टुरिस्ट एरियामा त अलिकति म्यानेज गरिदिँदा नि भइहाल्छ।
त्यही त, केही छैन क्या खासै। यो त स्थानीय सरकारको काम हो नि त, यति त बाटो साटो म्यानेज गरिदिने यताउता।
त्यही त।
नेपालीहरू त्यही पनि जबरजस्ती भए नि घुमेका छन् है, जस्तो भए पनि। आहा कस्तो बवाल झर्ना रहेछ त पनि त्यहाँनिर,
त्यही त, जता गयो झर्नै झर्ना रहेछ।
हेर त है, लभली छ त।
मिलन यतै राख्ने हो बाइक, यतैबाट जाने हो के?
अब यहाँ पछिको बाटो चाहिँ कस्तो होला त केटा हो, यो सोच्दै गर है, हामी लड्छौँ होला कि लड्दैनौँ होला सोच्दै गर। त्यहाँ मुलाहरू लड्छ लड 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 भनेर चाहिँ नबस नि फेरि त्यहाँ, नलड नलड भन। आहा कति रमाइलो बाटो, यत्तिको बाटो भयो भने त
एडभेन्चरस भइहाल्छ नि।
अति बवाल छ नि त। तर डराएको चाहिँ नि किन क्या केटाहरू यार यति जाऊ बाटो हाल्नलाई।
बङ्की बङ्किएर हान, क्यामेरामा केही देखाएको छैन होला केटाहरू तिमीहरूको। यहाँ आयो भने त यार यसरी लिएर गइरहेको छु जानु त। भाइ छोटो बाटो खाली, ए जाउ न, कति नै खत्रै बाटो जस्तो भिडियो बनाउनु पर्यो।
कसले कस्तो बाइक चलाउँछ भने यहाँ त्यस्तो के आज।
अब त आइगयो नि, खासै छैन हाम्रो टोलीमा, खासै लड्छन् जस्तो पनि लाग्दैन क्या मलाई चाहिँ।
त्यस्तो कन्फिडेन्ट छ है।
यो सबजनासँगको त धेरै राइड गइसकेको छ नि त, अनि त्यही भएर खासै त्यस्तो लडाएको उ गरेको कुनै छैन क्या, रेकर्ड त्यस्तो खासै छैन।
छैन।
त्यही भएर गाह्रो चाहिँ नि मान्छन्, ओर्लिन्छन्, लडाउन चाहिँ नि लडाउँदैनन्।
तपाईँहरूले त नेपाललाई एक्सप्लोर गर्दा नि हुने रहेछ त नि।
हो किन?
माथि एक महिना काम गर्ने अनि होइन स्याटरडे जान पनि सक्नुहुन्छ होइन। अनि एक महिना काम गरेर टक्क लगाएर 2-4 दिनमा चाहिँ छ नि, जस्तै यो हाम्रो सुदूर भयो होइन, अनि यता पूर्वतिर भयो, यिनीहरूलाई पनि एक्सप्लोर गरिदिनु भयो भने त अनि राम्रो हुन्छ नि त।
हजुर, त्यो त सोचे हो। ओइ कस्तो दामी देखे। सोच्नु त मलाई त कहाँ कहाँ जान मन छ नि, अहिले अलिक गाह्रो।
पैसा छैन मात्रै भन्नु न।
नत्र हाम्रो अरू त भन्दिनँ, हाम्रो 5-6 जना केटाहरू भए पनि जहाँ पनि गइदिन्छन् क्या। हामीलाई फेरि 5-6 जनाको टोली भएपछि लङ राइड जानलाई कसै।
लङ राइड यस्तो धेरै जाँदा अलि ऊ पनि
राम भाइ हाँस्नलाई भाइ पहिला सुरुमा बाइक लड्नुपर्छ क्या, त्यति स्लिप त खाइहाल्छ त अनि बाइक हो। किन रोक्यो क्या यस्तो बाटोमा यार, भिडियो बनाउनुला हो? हो अनि
हजुर।
जस्तो बाटोमा पनि चलाउनु हुँदो रहेछ भनेर घुम्न जानु भनेको त्यो पनि हो। ओए पर्दैन। ओए ओए फोकस, अलि बिस्तारै हाल्न सकिँदैन? आयो केटाहरू आयो। ल केटाहरू, हामी चाहिँ नि फुङफुङ झरनाको यहाँ माथि आइसकेका छौँ। अब यही बाटो हो फुङफुङ झरना जाने, यहाँबाट सटक्क ओर्लेर यहाँ तलपट्टि जाने। यहाँ केटाहरू छ नि, हामी यस्तो बनाइरहेछन् केटाहरूले, हेर त।
कति वर्षपछि मिलन यहाँ?
यहाँ पहिला कहिले आएको थियौँ हामी भन्नु त?
3 वर्ष अगाडि हो क्या तपाईँहरू, म थिएन। 3 वर्ष अगाडि आएको थियो नि हामी।
हो कि होइन? तपाईँलाई याद छ अनि त्यहाँ गएर हामीले फुक्को चौचौ खाएर घर गएको।
किन नहुने? थाहा छ नि।
कम मजा।
चाउचाउ र चिउरा होइन, चाउचाउ र चिउरा भुजिया मोलेर खाए हामीले।
फुक्को चिउरा। ल केटाहरू, यहाँनिर चाहिँ नि हाम्रो स्वागत
काका चला डलाएर आफैले चलायो नि।
कार्यक्रम। ल केटा हो हाम्रो चाहिँ।
तपाईँ के ह्यान्डसम देखेँ यार।
ल। ल ल ल। कस्तो गर्मी रहेछ यार, अघि त चिसो भइरहेको थियो आनन्दको, यस्तो घाम झर्केर यार।
तिम्रो भन्दा राम्रो मेरोमा टेन्सन नमाना यार।
हो, मेरो सस्तो मोबाइल हो नि त।
यिनलाई दसैँमा जति लगाइदिनु ल लगभग के।
हस्, धन्यवाद।
ल तपाईँको पालो।
धन्यवाद। ल गाइज,
हामी यस्तै यस्तै हो मेरो पारा।
खोइ गर न एकछिन, पाला पाला होइन अर्को त्यो।
ए यस्तै हो मेरो पारा। ए कता अम्ला मिलेर क्या, यस्तै हो मेरो पारा।
ल केटाहरू, फुङफुङ झरना घुम्न आएको है। खाना खाँदाखेरि चाहिँ ठ्याक्क हाम्रो कति बज्यो सरोज दाइ? यार कति बज्यो?
ठ्याक्कै 4 बजी। के ओहो, तलमाथि केही छैन यार।
ठ्याक्कै 4 बज्यो है। यहाँ ट्याक्क दाजुभाइ बसेर हामी के को मासु त्यो दाइ?
चिकन।
होइन, डाइनोसर।
ए साँच्चा हामीले चिकन खाँदैन है।
Flashback.
Chicken dinosaur पो है।
डाइनोसरको। आज हामीले के को मासु खाएको रे? डाइनोसरको होइन नि? हो नि? कस्तो छ त डाइनोसरको मासु? हो? टर्रो टर्रो। साथीहरू, यहाँ तल फुङफुङ झरना हो। म चाहिँ अब त्यहाँ गएर अघि भिजियो है, त्यो भएर मैले राम्रोसँग भिडियो बनाउन पाएन। त्यो झरनाको अलिअलि क्लिप चाहिँ नि मैले हाल्छु होला। यहाँबाट तल जानुपर्ने हुन्छ, पानी एकदम परिरहेको छ, त्यो भएर पनि हामी झरनामा खासै गएर बसेनौँ, एकछिन भिज्यौँ होइन। त्यो क्लिप चाहिँ म तपाईँहरूलाई थोरै थोरै राखिहाल्छु। अनि हाम्रो प्रोग्राम चाहिँ नि आज सकिसकेको छ। अनि अहिले चाहिँ हामी यस्तो पानी हेर्दै, सिन हेर्दै, यस्तो पानी परिरहेछ है, यस्तो अब घर कसरी जाने होला। अनि यहाँ सबैजना साथीभाइहरू यसरी बसिरहनु भएको छ। अनि यहाँ यस्तो भइरह्यो यहाँनिर। के छ आज, कस्तो भयो?
एकदम बवाल। प्राथमिक दिने यहाँको विशेषता भनेको चाहिँ हाम्रो यहाँको सर्भिस दिने दाइहरूलाई चाहिँ होइन, धेरै धेरै धन्यवाद छ, धेरै धेरै माया छ उहाँहरूलाई होइन। यतिको मिठो खानेकुराहरू बनाइदिनु भएकोमा चाहिँ धेरै छ, तर यहाँको परिकारको सर्भिस दिने तरिका पनि एकदम बेस्ट लाग्यो मलाई चाहिँ।
ल गाइस, यहाँनिरको होइन यो चिया चाहिँ यस्तो बवाल मिठो चिया होइन, बाबा यस्तो बवाल छ। यहाँनिर यो प्रोग्राम हुँदैछ हाम्रो, यो हो आजको प्रोग्राम भनेको चाहिँ नि हाम्रो यो हो है त, एक्टिभ राइडर कल्याणकारी कोष। यहाँनिर सबैजना बसेर आफ्नो मोबाइल चलाउँदै हुनुहुन्छ, यस्तो गर्दै हुनुहुन्छ। अनि यहाँनिरको एकदम यो चिया के केटा हो, यहाँ र चिया हो है। यहाँको चिया चाहिँ एकदम अक्खा छ दाइ, मजाले हाल्नु अलि धेरै पेलेर ठेली ठेली त्यो कपलाई नि अलिकति तलतिर चिया छिर्ने गरेर यहाँ चाहिँ दाइहरूले एकदम मिठो खाना बनाएर हामीलाई खानिदिनु भयो। चिया साँच्ची कसले बनाएको भनौँ न, उहाँले हो। अघि मैले दिदी भने त्यसको लागि सरी है।
चिया बनाउने मान्छे को हो भन त?
ओइ काठमाडौँतिर लडेर राख्नुपर्छ कि क्या?
चिया बनाउने मान्छे को हो भन्नु त, साँच्ची भन्नु त?
विशेष चिया बनाउनु।
सूत्र हुन्छ, मेथड भनौँ न,
अँ।
त्यही मेथड युज गरेर यस्तो दामी चिया बनि नै हाल्छ।
कसम मैले होटल खोल्यो भने चाहिँ यहाँबाट लिएर जान्छु क्या, एउटा मान्छे समातेर एउटा घिसार्छु म आएर।
दाइलाई घाटा लाग्ला नि त।
ल दाइ मिठो खाना बनाएर खानिदिनु भयो है तपाईँहरूको।
यो होटलको नाम चाहिँ के हो हाम्रो?
फुङफुङ होमस्टे एडभेन्चर,
अलि ठुलो स्वरले।
फुङफुङ होमस्टे एडभेन्चर। यदि हजुरहरूलाई मिठो खाना मिठो लागेमा, चिया मिठो लागेको छ भने मनैदेखि हजुरको थोरै एक मिनट जति फुर्सद मिलाएर गुगलमा रिभ्यू दिनु होला।
ल दाइ यहाँनिर अब हामीलाई त थाहा भएन यहीँ आउनु पर्यो होइन बुकिङ गर्नलाई। अब यहाँ आउन चाहनेहरूलाई तपाईँहरूको कन्ट्याक्ट कसरी गर्ने?
हो त्यो चाहिँ भन्दिनँ दाइ, मैले कन्ट्याक्ट गर्दाखेरि मैले दुःख पाएको छु हिजो।
यहाँ हजुर यहाँ आउन मेरो कन्ट्याक्ट नम्बर 9846611124।
तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनु न। ल त्यो भएर चाहिँ अब दाइलाई ट्याक्क कन्ट्याक्ट गर्नु होला। अनि यहाँ आएर मजाले अरूभन्दा पनि चिया चाहिँ नि खान नबिर्सिनु होला है त यहाँ आएर।
चिया चाहिँ
टिकटकमा ए हुन्छ, हस् हस्।
हजुर, फुङफुङ एडभेन्चर।
ल केटा अब चाहिँ पानी पऱ्यो, अब कसरी चाहिँ उक्लिने होला त्यो डाँडामा है? बाटो
दुईटा खुट्टा छैन तिम्रो, दुईटा खुट्टा छैन।
दुईटा टायर।
हो त्यही दुईटा खुट्टाले चढ्ने हो।
ल साथीहरू हो यहाँबाट चाहिँ हामी निस्किसक्यौँ, पानी पऱ्यो, रामभाइ लैतडी लगाइरहेको रहेछ। म पनि अब मिलन खड्का भ्लग्सलाई सब्सक्राइब गर्नुहोला। ल छ यहाँ छ, म त चप्पलै लाएर हिँडिदिनु लाग्यो।
चप्पल लगाएर
न
ए चप्पल ल्याएको थियो तपाईँले?
लिएर आएको थियो, थाहा थियो नि त मलाई यस्तो हुन्छ भनेर। म त झर्नामा त एकदम। साथीहरू हामी चाहिँ यो चाहिँ यहाँको लास्ट यो झर्ना ओर्लिने भन्दा माथिको यो रेस्टुरेन्ट यहाँ होटल छ, यहाँ चाहिँ एकदम राम्रो खाना छ। यहाँ बसेर खाना खान पनि सक्नुहुन्छ तपाईँहरू। यहाँनिर आएर बाइक राख्ने हो, पार्किङ यहाँनिर छ। अनि यहाँबाट तलतिर ओर्ल्यो भने फुङफुङ झरना पुगिन्छ। अब ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ है त, लाग्यौँ। लड्न त लडाउँदिनँ क्या बहिनी, ढुक्क भएर बस।
डराएको छैन।
अब यस्तो पानीमा अलिअलि त चिप्लिहाल्छ, तर
मैले अझ हिँडेर जानुपर्छ होला भन्ने एक्सपेक्टेसन राखिरहेको थिएँ अघिदेखि।
किनभने हिलो पानी पऱ्यो भएर
अँ।
हिँडेर त जानु पर्दैन, यति उकालो त उक्लिहाल्छ नि। भुवन मोटो भ्लगको बाइकै बिग्रियो यार। के लाइटर खोजे?
लाइटर छैन भन्छ, किनभने आगो लगाइदिनु भन्छ। विजय दाइ त्यो ट्याङ्की खोलेर निकाल्नु न अलिकति पेट्रोल।
आगो लगाइदिने हो?
मिलन
हजुर
तिमी बस्नु त होला नि अब।
क्लोज प्लेट के अरे माथि कहाँबाट लिएर आउनु पऱ्यो दाइ त्यो
म बसेर उक्लिन्छ भने त उकालिदिन्छु, के भयो त।
हुन त मिलन लुते भन्दा नि डल्लो मान्छे डल्लो डल्लो भए हुन्थ्यो क्या हो त।
चेलो बोल्ने भइहाल्छ नि के दाइ, 10 र 8को तिरेर भइहाल्छ नि के दाइ।
मिलन छ
ल यार कहिले कहिले त मेरो अब हेपाओ म्याट टोक्नेहरू, अब हेपाओ त म लादिनँ।
नसिकाउ बरु हाम्रो बाइक हामी आफै
अब पातलो भने
दाइले बिचमा सुताउ यो।
अब मेरो काम आयो नि तिमीहरूलाई। अब हेपाओ त पातलो भनेर मलाई म्याट टोक्नेहरू जहिले पातलो जहिले पातलो, पातलो भएको बेला त काम आउँदो रहेछ त म।
अहिले रोक न, मोबाइल खोज्नु गएको तल, मोबाइल राखेको खोज्नु गएको तल।
कसको मोबाइल हराएको
ओढल
बेसी माठ खानेहरू मुजी भेराइटी भेराइटी छ माठ खानेहरू मुजी।
बास यति गरेन भने साथीभाइ भएको के काम त होइन। यति भएको चिज हेल्प गर्दैन भने झन् भुवन जङ्गे, सरोज भाइ, राम भाइ अनि सबै मेरो साथीहरू, सुशान्त, हाहा यिनीहरूलाई त झन् ज्यानै दिनु पर्यो नि, के कसो।
अर्को नाम छुटेछ फेरि यो लैतडी सोनामको उमेश खोइ। हाहा, यिनीहरूलाई त झन् यिनीहरू जे भने त्यही गर्नुपर्ने हुन्छ। उक्ल्यो है, उक्ल्यो है, उक्ल्यो है बाइक। ल दाइ हस् काका, काका लाग्यो है त। ल सरोज दाइ
जाने आस बेबी।
ल लाग्यो, ल लाग्यो भने ल लाग्यो छैन। सकुशल ल्याइदिएछु, सकुशल ल्याइदिएछु। अब पातलो भनेर हेप्यो भने मा। ल भाइ सबैजनालाई बाई बाई, ल बाई बाई, ल जङ्गे बाई बाई, भोलि भेटौँला।